दर्शकवृन्द नमस्कार, म हुँ अधिवक्ता रामप्रसाद गौतम। कानुन र न्यायसँग र विशेष गरी तपाई हाम्रा व्यवहारिक विषयवस्तुसँग सम्बन्धित कानुनहरूको बारेमा चर्चा गर्ने यस च्यानलमा आज मैले कानुनका अधिवक्ता तहको परीक्षा दिन तयार हुनुभएका विद्यार्थी साथीहरूको विषयवस्तुलाई ध्यानमा राखेर उहाँहरूको अनुरोधलाई स्वीकार गर्दै यसपालिको 29औं अधिवक्ता तहका लागि निर्धारित गरेको नजिरहरूको बारेमा केही विषयवस्तुको चर्चा गर्ने जमर्को गरेको छु। यो विषयवस्तु ती विद्यार्थी साथीहरूका लागि त अत्यन्तै उपयोगी हुनेछ भन्ने मेरो अपेक्षा छ। साथै अन्य कानुन र न्यायका सम्बन्धमा सर्वोच्च अदालतबाट हुने निर्णयहरू कस्ता हुन्छन् भनेर जान्न चाहने सम्पूर्ण महानुभावहरूका लागि पनि यो सामग्री पक्कै पनि उपयोगी हुनेछ, सुन्न लायक हेर्न लायक हुनेछ भन्ने मैले विश्वास लिएको छु। सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई सब्सक्राइब गरिदिनु हुनका लागि मेरो विनम्र अनुरोध छ, किनभने 62-63% दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले सब्सक्राइब नगरिकन भिडियो सामग्रीहरू हेर्दै हुनुहुन्छ भनेर मलाई यो च्यानलको एनालाइटिक्सले देखाइरहेको छ। त्यसैले हेर्दै हुनुहुन्छ भने सब्सक्राइबमा यसो थिचिदिनु होला, जसले गर्दा च्यानललाई प्रोत्साहन हुन्छ। आगामी दिनमा आउने यस्तै प्रकारका सामग्रीहरूले पक्कै पनि तपाईँ हाम्रो व्यवहारिक विषयवस्तुसँग सम्बन्धित हुन्छन्। कुनै न कुनै विषयवस्तु तपाईँ हाम्रो सन्दर्भलाई समात्ने पकड्ने सान्दर्भिक हुने खालका हुन सक्छन्। त्यसले गर्दा नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला। आउने अल लेखेको ठाउँमा क्लिक गर्नुभयो भने आगामी भिडियो प्रथम तपाईँकामा पुग्नेछ। विषयवस्तुलाई सुरु गरौँ। आज मैले निर्धारित नजिरहरूमध्ये नेकाप 2075 अङ्क 9 निर्णय नम्बर 10088 पुनरावेदक नेपाल सरकार विरुद्ध शिवपूजन यादव अहिर समेत भएको मुद्दामा प्रतिपादित सिद्धान्तको बारेमा म चर्चा गर्ने जमर्को गर्नेछु। यो विषयवस्तुको तथ्य एकदमै छोटकरीमा मात्रै भन्छु म। तथ्य के देखिन्छ भने राजकुमार कुर्मी भन्ने एकजना 17 वर्षका मान्छे व्यक्ति बेलुका घरबाट हराउँछन् र भोलिपल्ट चाहिँ टाउको र शरीर फरक फरक भएको अवस्थामा एक ठाउँ मृत अवस्थामा फेला पर्छन् र कानुन कारवाही गरिपाउँ भनेर जाहेरी पर्छ। पहिलो जाहेरीमा त्यहाँ कसैको नाम किटिँदैन। त्यसपछि कारवाही हुँदै जाने क्रममा प्रतिवादीहरू रामपूजन यादव अहिर समेत भएर चाहिँ मारेको हो भनेर एउटै परिवारका व्यक्तिहरू 4-5 जना व्यक्तिहरूलाई प्रतिवादी बनाएर यो मुद्दा अगाडि बढेको छ। अधिकार प्राप्त अधिकारीका समक्ष प्रतिवादी दुईजना पक्राउ परेका छन्। यहाँ घटना कस्तो हुन्छ भने घटना जुन दिन हुन्छ त्यसको भोलिपल्ट लास भेटिन्छ। यी व्यक्तिहरू चाहिँ हराउँछन् गाउँबाट र पछि पक्राउ गरेर आएपछि उनीहरूले के भने भने माओवादी द्वन्द्वको अवस्था थियो, त्यो कारणले गर्दा हामी घरबाट विस्थापित भएका थियौँ, भागेका थियौँ, यो घटनामा हामी संलग्न छैनौँ, हामीले मारेको होइन, यी जो मृतक हुन् यिनी चाहिँ अघिल्लो दिन 13 गते भनेको छ, अघिल्लो दिन बेलुका दिउँसो कतिखेर एकछिन आएर मेरो श्रीमतीसँग गफ गरेर गएका हुन्, त्यसपछि मेरो उनीसँग भेटघाट केही पनि भएको छैन, हामीले मारेको भन्ने कुराहरू चाहिँ गलत हो भनेर बयान भएको छ। अदालतमा पनि त्यस्तै प्रकारको बयान भयो। दुईजना प्रतिवादी उपस्थित भए, अरू सबै प्रतिवादीहरू चाहिँ फरार छन्। उनीहरूको घरमा व्यक्तिहरू घरमा थिएनन्। उनीहरूको घरमा छापा मार्दा प्रहरीले एउटा दुईटा कपडा, खुन लागेको कपडा बरामद गरेको भनेर बरामदी मुचुल्का बनाएको छ र त्यही अनुसारका अनुसन्धान प्रक्रियाहरू अगाडि बढ्दै गएको छ र जिल्ला अदालतबाट निर्णय हुँदाखेरि चाहिँ दुईजनालाई सर्वस्वै जन्मकैदको फैसला गरिएको छ र अरूको हकमा मुल्तवी राखियो। त्यसपछि यो मुद्दा उच्च अदालतमा गयो र उच्च अदालतबाट चाहिँ त्यो जुन परीक्षण भएको भनिएको दुईटा रगत लागेका कपडाहरू मृतकका हुन् कि होइनन् भन्ने कुराहरूमा शङ्का, त्यसको परीक्षण भएको छैन। प्रहरीले चाहिँ त्यसलाई यो द्वन्द्वका कारणले गर्दाखेरि चाहिँ परीक्षण गर्न नसकिएको, असहज अवस्था आएको परीक्षण गर्न भनेर त्यसरी प्रष्टीकरण दिएको छ। शनाखत गरिएको छैन, कहाँबाट बरामद भयो भनिएको हो हामीलाई थाहा छैन भनेर चाहिँ प्रतिवादीहरूले बयान गरेका छन्। अन्य प्रत्यक्ष देख्ने अथवा त्यस प्रकारको मृतक लास भएको घटनास्थल प्रकृति मुजुल्का लगायत कहीँ पनि यी व्यक्तिहरूको प्रत्यक्ष संलग्नता कहीँ कतै पनि देखिएको अवस्था छैन। यो अवस्थामा चाहिँ एउटा शङ्काको भरमा मात्रै कुनै व्यक्तिलाई कारवाही गर्नु उचित हुँदैन भनेर उच्च अदालतबाट फैसला भएको छ। र नेपाल सरकारको तर्फबाट पुनः पुनरावेदन पर्यो। त्यसमा त्यो कपडा चाहिँ प्रतिवादीहरूकै घरबाट बरामद भएको कपडा हो, खुन लागेको कपडा छ दुईटा। त्यो मृतकी आमा लगायतका व्यक्तिहरूले चाहिँ बाउ लगायतका व्यक्तिहरूले बयान गर्दा यिनीहरूसँग चाहिँ मेरो पहिल्यै मुद्दा मामिला रिसिबी थियो जग्गा जमिन सम्बन्धी, त्यही कारणले मारेको हो भनेर बयान गरिदिएका छन्। घटना घट्ने बित्तिकै यिनीहरू घरमा छैनन्, फरार भएका छन्, भागेका छन्, पछि प्रहरीबाट पक्राउ परेका हुन् प्रहरीमा लगायतका अवस्था र परिस्थितिजन्य प्रमाणहरूबाट चाहिँ यिनीहरूले नै कर्तव्य गरेर मारेको हो भन्ने कुरामा प्रमाणित भएको अवस्थामा पनि उच्च अदालतबाट भएको फैसला चाहिँ मिलेन, यिनीहरूलाई कारवाही हुनुपर्थ्यो, सजाय हुनुपर्थ्यो भनेर सर्वोच्च अदालतमा पुनरावेदन परेको छ। र त्यो पुनरावेदनमा सुनवाई गर्ने क्रममा सर्वोच्च अदालतबाट निर्णय हुँदा के भनियो भने हामी निर्णयको जिस्टलाई हेरौँ। फौजदारी मुद्दामा अभियुक्त उप लगाएको अभियोग शङ्कारहित तवरले पुष्टि गर्न आवश्यक प्रमाण सङ्कलन एवं प्रस्तुतिकरण गर्ने जिम्मेवारी वादी पक्षमा निहित रहेको हुन्छ। अनुमान र शङ्काको भरमा कर्तव्य ज्यान जस्तो कसुर अपराधमा कसैलाई दोषी ठहराउन मिल्दैन। अनुसन्धान तहकिकातबाट यही व्यक्ति अपराधी हो भनी पहिचान भई निज विरुद्ध सङ्कलित सबुत प्रमाणहरूलाई अदालत समक्ष प्रस्तुत गरी अदालतबाट त्यस्ता प्रमाणहरू परीक्षण भए पश्चात शङ्कारहित तवरले पुष्टि हुने, कसुर पुष्टि हुने अवस्थामा मात्रै त्यस्तो व्यक्तिलाई कसुरदार घोषित गरी सजाय गर्न मिल्ने नत्र नमिल्ने भनेर यसरी निर्णय भयो र सबै प्रतिवादीहरूले सफाई पाए। यसको निर्णयको जिस्ट यति छ। अब हामीले यो तथ्यको आधारमा सम्मानित सर्वोच्च अदालतबाट भएको निर्णयको आधारमा के भन्न सक्छौँ भने यो मुद्दामा फौजदारी न्यायका सिद्धान्तहरूको बारेमा हाम्रो जुन पाठ्यक्रममा व्यवस्था छ त्यो विषयवस्तुलाई हेर्नुपर्ने अवस्था आयो। फौजदारी न्यायका सर्वमान्य सिद्धान्तहरू हुन्छन्। अपराधका प्रक्रियाहरू, अपराधका चरणहरूको बारेमा हामीले भनेका छौँ, विभिन्न सिद्धान्तहरूको बारेमा हामीले चर्चा गरेका छौँ। त्यसमध्ये एउटा शङ्काको सुविधा अभियुक्तले पाउँछ, अभियोग शङ्कारहित तवरले पुष्टि हुनुपर्छ, अभियोग प्रमाणीकरण गर्ने भार वादीमा रहन्छ लगायतका विभिन्न फौजदारी सिद्धान्तहरूमध्ये यो तीन चारवटा सिद्धान्तको बारेमा यो मुद्दामा उल्लेख गरिएको छ। अब हामीले अध्ययन गर्नुपर्ने सन्दर्भ के रह्यो भने तत्कालीन मुलुकी ऐन, अहिलेको अपराध संहिता, त्यसै गरेर प्रमाण ऐन 2031, यी कुराहरूमा प्रमाणको प्रस्तुतिकरण, प्रमाणको सङ्कलन, प्रमाणको प्रस्तुतिकरण, प्रमाणको प्रमाणीकरण लगायतका सन्दर्भहरूलाई उल्लेख गरिएको छ। विशेषतः फौजदारी मुद्दामा अनुसन्धानको क्रममा सङ्कलन भएका यावत प्रमाणहरू चाहिँ प्रमाणित, वस्तुनिष्ठ, सिलसिलेवार र परिस्थितिले समेत सपोर्ट गरेको हुनुपर्छ। घटना तत्कालै शङ्कारहित तवरले पुष्टि भएको हुनुपर्छ र त्यसपछि पनि अदालतमा आइसकेपछि अदालतले ती प्रमाणहरूलाई पुनर्पुष्टिका लागि जुन मौका दिन्छ, बयान साक्षी लगायतका कुराहरू हुन्छन्, त्यो अवस्थामा पनि अनुसन्धानका क्रममा सङ्कलित सबुत प्रमाणहरू पुष्टि हुनुपर्छ। यो मुद्दामा जाहेरवाला स्वयंले आएर बकपत्र गरिदिएको अवस्था छैन। बरामद भएको भनिएको कपडाहरू परीक्षण भएको छैन, त्यसमा लागेको रगत कुन व्यक्तिको हो, पशु अन्य कुनै पशु प्राणीको हो, मान्छेकै हो कि होइन, मान्छेकै हो भने पनि मृतकै हो कि होइन भन्ने कुरोहरू परीक्षण गरिएको छैन। परिस्थितिजन्य कारणले गर्दा परीक्षण हुन नसकेको हो भनेर प्रष्टीकरण दिँदैमा एउटा व्यक्तिलाई ज्यान जस्तो गम्भीर अपराधको भागीदार बनाउन चाहिँ हुँदैन, किनभने सङ्कलित सबुत प्रमाणहरूको सङ्कलन, प्रस्तुतिकरण, त्यसका सिलसिलेवारिताहरू पनि नमिलेको र त्यसले चाहिँ अदालतमा आएर शङ्कारहित तौरबाट ती प्रमाणहरू पुनर्पुष्टि पनि नभएको अवस्थामा शङ्काको सुविधा अभियुक्तले पाउँछ भन्ने सिद्धान्तका आधारमा शङ्कारहित तौरबाट घटना पुष्टि नभएसम्म घटना घटेको हो भन्ने आधारमा मात्रै प्रहरीले पक्राउ गरेर ल्याएकै व्यक्तिलाई सजाय गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। यो मुद्दामा यही विषयलाई अन्तर्सम्बन्धित बनाएर सर्वोच्च अदालतबाट व्याख्या भएको छ। अब हामीले प्रश्नहरूको सम्बन्धमा चर्चा गर्दा फौजदारी न्यायका सर्वमान्य सिद्धान्तहरू हुन्छन्। अपराधका प्रक्रियाहरू, अपराधका चरणहरूको बारेमा हामीले भनेका छौँ, विभिन्न सिद्धान्तहरूको बारेमा हामीले चर्चा गरेका छौँ। त्यसमध्ये एउटा शङ्काको सुविधा अभियुक्तले पाउँछ, अभियोग शङ्कारहित तवरले पुष्टि हुनुपर्छ, अभियोग प्रमाणीकरण गर्ने भार वादीमा रहन्छ लगायतका विभिन्न फौजदारी सिद्धान्तहरूमध्ये यो तीन चारवटा सिद्धान्तको बारेमा यो मुद्दामा उल्लेख गरिएको छ। अब हामीले अध्ययन गर्नुपर्ने सन्दर्भ के रह्यो भने तत्कालीन मुलुकी ऐन, अहिलेको अपराध संहिता, त्यसै गरेर प्रमाण ऐन 2031, यी कुराहरूमा प्रमाणको प्रस्तुतिकरण, प्रमाणको सङ्कलन, प्रमाणको प्रस्तुतिकरण, प्रमाणको प्रमाणीकरण लगायतका सन्दर्भहरूलाई उल्लेख गरिएको छ। विशेषतः फौजदारी मुद्दामा अनुसन्धानको क्रममा सङ्कलन भएका यावत प्रमाणहरू चाहिँ प्रमाणित, वस्तुनिष्ठ, सिलसिलेवार र परिस्थितिले समेत सपोर्ट गरेको हुनुपर्छ। घटना तत्कालै शङ्कारहित तवरले पुष्टि भएको हुनुपर्छ र त्यसपछि पनि अदालतमा आइसकेपछि अदालतले ती प्रमाणहरूलाई पुनर्पुष्टिका लागि जुन मौका दिन्छ, बयान साक्षी लगायतका कुराहरू हुन्छन्, त्यो अवस्थामा पनि अनुसन्धानका क्रममा सङ्कलित सबुत प्रमाणहरू पुष्टि हुनुपर्छ। यो मुद्दामा जाहेरवाला स्वयंले आएर बकपत्र गरिदिएको अवस्था छैन। बरामद भएको भनिएको कपडाहरू परीक्षण भएको छैन, त्यसमा लागेको रगत कुन व्यक्तिको हो, पशु अन्य कुनै पशु प्राणीको हो, मान्छेकै हो कि होइन, मान्छेकै हो भने पनि मृतकै हो कि होइन भन्ने कुरोहरू परीक्षण गरिएको छैन। परिस्थितिजन्य कारणले गर्दा परीक्षण हुन नसकेको हो भनेर प्रष्टीकरण दिँदैमा एउटा व्यक्तिलाई ज्यान जस्तो गम्भीर अपराधको भागीदार बनाउन चाहिँ हुँदैन, किनभने सङ्कलित सबुत प्रमाणहरूको सङ्कलन, प्रस्तुतिकरण, त्यसका सिलसिलेवारिताहरू पनि नमिलेको र त्यसले चाहिँ अदालतमा आएर शङ्कारहित तौरबाट ती प्रमाणहरू पुनर्पुष्टि पनि नभएको अवस्थामा शङ्काको सुविधा अभियुक्तले पाउँछ भन्ने सिद्धान्तका आधारमा शङ्कारहित तौरबाट घटना पुष्टि नभएसम्म घटना घटेको हो भन्ने आधारमा मात्रै प्रहरीले पक्राउ गरेर ल्याएकै व्यक्तिलाई सजाय गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। यो मुद्दामा यही विषयलाई अन्तर्सम्बन्धित बनाएर सर्वोच्च अदालतबाट व्याख्या भएको छ। अब हामीले प्रश्नहरूको सम्बन्धमा चर्चा गर्दा फौजदारी न्यायका सिद्धान्तहरू, अपराध अनुसन्धानका सन्दर्भहरू, प्रमाण ऐन 2031 ले प्रमाण सङ्कलनको सम्बन्धमा गरेका व्यवस्थाहरू, त्यसै गरेर मुलुकी अपराध संहिता तथा तत्कालीन मुलुकी ऐनमा भएका र सरकारी मुद्दा सम्बन्धी ऐन पनि यसमा आकर्षित छ। सरकारी मुद्दा सम्बन्धी ऐन बमोजिम भएका सबुत प्रमाण सङ्कलनहरू लगायतका सन्दर्भहरूलाई हामीले यसका पृष्ठभूमिमा अध्ययन गर्नुपर्ने भयो र प्रश्नको रूपमा हेर्दाखेरि चाहिँ फौजदारी मुद्दामा अपराध शङ्कारहित तवरले पुष्टि नभएसम्म कसैलाई कसुरदार बनाउन सकिँदैन भन्ने सन्दर्भमा प्रमाण ऐन 2031 मा भएका व्यवस्थाहरू, प्रमाण ऐन 2031 को दफा 18 दफा 25 ले विभिन्न व्यवस्थाहरू गरेको छ। त्यसै गरेर अपराध प्रमाणित गर्ने, कसुर प्रमाणित गर्ने भार वादीमा रहन्छ भन्ने सिद्धान्त भनेको के हो अथवा कसुर प्रमाणित कसले गर्नुपर्छ, प्रमाण ऐन 2031 को सन्दर्भमा चर्चा गर्दै यो मुद्दामा प्रतिपादित सिद्धान्तको आधारमा लेख्नुहोस्, यो प्रश्न आउन सक्ने भयो। अब यसरी प्रश्न आयो भने हामी के लेख्न सक्ने भयौँ त भन्दा कुनै पनि विषयवस्तु जसले दाबी गर्छ उसैले प्रमाणित गर्नुपर्छ। सरकारवादी फौजदारी मुद्दाहरूमा कुनै व्यक्ति कसुरदार हो भनेर दाबी गर्ने सरकारले नै कसुरदार हो भन्ने कुरा पुष्टि हुने प्रकृतिका प्रमाण सङ्कलन गर्ने, प्रस्तुतिकरण गर्ने, त्यसको सिलसिलेवारिता बनाउने र परिस्थितिजन्य प्रमाणहरूबाट पनि त्यो घटनामा कसुरदार जसलाई कसुरदारको रूपमा चाहिँ उभ्याइएको छ, अभियोग लगाइएको छ, त्यही व्यक्ति नै कसुरदार हो भनेर चाहिँ प्रमाणहरूबाट सिलसिलेवार रूपमा चाहिँ प्रमाणित भएको हुनुपर्छ, शङ्कारहित तवरले प्रमाणित भएको हुनुपर्छ। अभियोग लगाएर मात्रै पर्याप्त हुँदैन र त्यस प्रकारले कुनै कसले कसुर गरेको हो भन्ने कुरा प्रमाणित गर्ने भार चाहिँ, कसुर प्रमाणित गर्ने भार चाहिँ वादीमा रहन्छ भनेर प्रमाण ऐन 2031 मा व्यवस्था छ। यी व्यवस्थाहरूको सन्दर्भमा यो मुद्दामा सङ्कलित सबुत प्रमाणहरूको आधारमा सङ्कलन भएको, अघि हामीले भनेको त्यो रगतको टाटा लागेको जुन घरबाट भेटिएको दुईटा कपडा परीक्षणै नभएको, त्यो परीक्षण गर्नु कतिसम्म जरुरी थियो भने त्यो परीक्षण भइदिएको भएदेखि त्यहाँ लागेको रगतको टाटा के को हो, मान्छेको हो कि होइन भन्ने कुरो प्रमाणित हुन्थ्यो। मान्छेकै हो भने मृतकको हो कि होइन परीक्षण हुन्थ्यो र मृतककै रगत हो भन्ने कुरो प्रमाणित हुन्थ्यो भने त घरभित्र कुनामा राखिएको अवस्थामा त्यो कपडा फेला परेको छ र त्यो कपडामा लागेको रगत चाहिँ मृतकै हुन्थ्यो भने त स्वाभाविक रूपमा अन्य प्रमाणहरू लगभग नचाहिने अवस्था हुन्थ्यो, पुष्टि हुन्थ्यो कि प्रतिवादीहरूले नै मारेको हो भनेर। तर प्रहरीले के गरिदियो त भन्दा त्यो कपडालाई बरामद गरिदियो, तर परिस्थिति यस्तै छ, माओवादी द्वन्द्व लगायतका कारणहरूले गर्दा परीक्षण गर्न सक्ने अवस्था भएन भनेर परीक्षण चाहिँ गरिदिएन। बरामद भएको चिजलाई जे जस्तो अवस्थामा बरामद भएको छ र त्यसलाई अभियोगमा चाहिँ मृतकको रगत लागेको कपडा हो भनेर प्रस्तुत गरिसकेपछि त्यो मृतककै रगत हो भन्ने कुरा प्रमाणित गर्ने भार पनि वादीकै हुन्छ। त्यसका लागि त्यसको परीक्षण गर्नका लागि परिस्थितिजन्य कुराहरूलाई देखाएर चाहिँ हुँदैन। हो कि होइन भन्ने कुरामा शङ्का उत्पन्न हुने बित्तिकै त्यो शङ्काको सुविधा चाहिँ अभियुक्तलाई पाउँछ। शङ्कारहित तौरबाट पुष्टि नभएसम्म कसैलाई पनि कसुरदार दोषी ठहर गर्नु हुँदैन भन्ने सन्दर्भमा यो मुद्दामा सिद्धान्त प्रतिपादन भएको छ भनेर हामी लेख्न सक्छौँ। म सम्भव भएसम्म धेरै नजिरहरूको बारेमा यसरी नै छोटकरी विषयवस्तुलाई सामग्री बनाएर अगाडि बढ्ने म प्रयास गर्छु। यति यो भिडियो सामग्री हेरिसकेपछि अनि अध्ययन गर्नुभयो भने सायद क्लियर होला नबुझेका कुराहरू भन्ने पनि लाग्छ। हुन चाहिँ म एकदमै सर्वज्ञानी हुँ, मैले भनेअनुसारका सबै कुराहरू ठिक छन् भनेर पनि म भन्दिनँ। खालि एउटा तपाईँहरूका लागि रेफरेन्स म्याटरको रूपमा यो सामग्रीले सहयोग गरोस् भनेर मात्रै मैले तयार गर्न खोजेको हुँ। अन्य सामग्रीहरू डिस्क्रिप्सनमा गएर हेर्नुहोला। त्यसै गरेर यो च्यानलको प्लेलिस्टमा जानुभयो भने त्यहाँ एडभोकेट इक्जाम भन्ने प्लेलिस्ट छ, त्यहाँभित्र जानुभयो भने चाहिँ भिडियो यो नजिर सिद्धान्त लगायतका चाहिँ बहस नोट लेख्ने तरिका, पुनरावेदन लेख्ने तरिकाहरू, अरू हदम्याद म्यादका सिद्धान्तहरू लगायतका धेरै विषयवस्तुहरू छन्। सैद्धान्तिक सन्दर्भहरू पनि छन् हाम्रा, संविधान भनेको के हो, संविधानवाद भनेको के हो लगायतका कुराहरू मैले त्यहाँ राखिदिएको छु, त्यसलाई पनि सामग्री बनाउन सक्नुहुनेछ। आजको विषयवस्तुबाट बिदा लिन्छु। नमस्ते।